नमस्ते, मेरो नाम नरेन्द्र कुमार शाह हो। नेपाल टक च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले पछिल्लो भिडियोहरूमा चाहिँ विदेशको बारेमा अलिकति व्याख्या गर्न खोजेँ। पिएसबिडी जागिरको सत्य तथ्य र कसरी यो प्रोसेस हुन्छ र सुरुमा नेपालबाट कसरी यहाँ आइन्छ, यहाँ आएपछि के के हुन्छ हैन, कसरी जग्गा जागिर अगाडि बढ्छ र कम्पनीहरू कस्ता कस्ता हुन्छन् भनेर चाहिँ म यहाँनिर अलिकति डिटेलमा भन्न गइरहेको छु। आशा छ हजुरहरूले अन्तिमसम्म यो भिडियो हेरेर भिडियोलाई मन पराउनुहुन्छ। केही सुझाव वा प्रतिक्रिया भए तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। नेपालमा धेरै मेन पावरहरू छन् जसले युएई अथवा युनाइटेड अरब इमिरेट्स, नर्मली हामी नेपालमा चाहिँ दुबई भनेर चिन्छौँ होइन। युनाइटेड अरब इमिरेट्स 7वटा स्टेटले जम्मा बनेको हुन्छ। यसमा चाहिँ मात्र दुबईमा चाहिँ सिरा भन्ने सेक्युरिटी गार्ड हुन्छ, जसको तलब अलिकति पिएसबिडी भन्दा कम हुन्छ। तर पिएसबिडी चाहिँ बाँकीको 6 स्टेटमा सेक्युरिटीको कम्पनी हो भन्नाले सेक्युरिटीहरू ह्यान्डल गर्ने एउटा डिपार्टमेन्ट हो होइन, मापदण्ड पुरा गर्ने सरकारी निकाय हो भनौँ न, पिएसबिडी हो। त्यसको नाममा चाहिँ पिएसबिडी सेक्युरिटी गार्ड भनेको। सिरा चाहिँ दुबईको स्टेट मात्रै ह्यान्डल गर्ने भएर त्यहाँ चाहिँ सिरा सेक्युरिटी गार्ड भनेको। सिरा सेक्युरिटी गार्डको चाहिँ बेसिक तलब चाहिँ 1500बाट स्टार्ट हुन्छ, माथि 1800 2000सम्म पनि दिने खालको कम्पनीहरू छन्। तर पिएसबीमा चाहिँ अनिवार्य रूपमा 2000 रुपियाँ बेसिक स्यालेरी गरेको हुन्छ। तर पनि सबै कम्पनीले चाहिँ अब basic salary, over time, bonus यता दुनियाँ दिवाना दिन्छ भनेर पनि कम्पनीहरू हेरी हेरी छुट्टै छुट्टै हुन्छ। नर्मली सिरामा बस्ने मान्छेले त औसत 2000देखि 2200सम्म महिनामा कमाउन सक्छन् भने पिएसबिडीमा चाहिँ कमसेकम 2600सम्म त कमाएको हामीले प्रुफ छ। तर 2600 कमाइन्छ भनेर 100% 2600 चाहिँ बचाउन सकिँदैन। 2770 भन्छन्, तर प्रायः कम्पनीले चाहिँ 2770 दिँदैनन्, केही न केही बानामा पैसा काट्छन्। अब जस्तै फाइनहरू पनि पर्न सक्छ, तपाईँले अलिकति केही गल्ती गर्नु भने फाइन हानिदिने होइन। अनि त्यस्तो नभइकन अरू जस्तै अब हामी युनिफर्महरूको चार्ज पैसा काटिदिने होइन, घरि पिएसबिडीको परीक्षाको लागि पैसा काटिदिने, लाइसेन्सको लागि पैसा, मेडिकल इन्सुरेन्सको लागि पैसा काटिदिने, अनि एग्रिमेन्ट कम्प्लिट भयो भने अर्को नयाँ भिजा लाउँछु भनेपछि भिजाको पैसा पनि अब तपाईँको बोनसहरू ग्रेजुएटीहरूबाट काटिदिने। त्यस्तो गरेर औसतमा भन्नुहुन्छ भने तपाईँले महिनाको चाहिँ 60,000 चाहिँ पिएसबिडीमा आउनुभयो भने जुनसुकै कम्पनीमा 60,000 त सेभिङ गर्न सक्नुहुन्छ। सेभिङ गर्न खोज्नुभयो भने चाहिँ त अब खर्चालु हुनुहुन्छ त्यो हुन्छ। नर्मली 300, 350, 400सम्म खाना खाने, 100-200 रुपियाँ आउटी खर्चको लागि राख्ने भनेपछि 2600 आउँछ, 2000 चाहिँ तपाईँले बचाउनुहुन्छ, 2600 त नर्मली आउँछ। अब र 30 दिनको 3165, कसैले 3400 3500 भन्छ। कम्पनी हेरी हेरी हुन्छ, कुनै अति नै राम्रो कम्पनीहरू, सबै कम्पनीहरूको त नाम नलिउँ, तपाईँले गुगलमा गएर top 10 PSBD security company in UAE भनेर सर्च गर्नुभयो भने तपाईँले चाहिँ जे होस् टप 10 आउनुहुन्छ। ती टप 10हरूमा पनि सबैले चाहिँ 3400सम्म दिन्छ भन्ने छैन होइन। केही कम्पनीले 3400 3500 दिन्छ, त्यो महिनाको 30 दिनमा त पुरै महिनामा काम गर्नुभयो भने त्यो 3400 भनेको तपाईँको जस्तै कुनै कुनै महिना जस्तै ईदको बोनस, रमदानको बोनस, सरकारी बिदाहरूको बोनस गरेर चाहिँ आउने हो। नर्मली चाहिँ 3165 चाहिँ आउँछ, 3200 3300 पनि नर्मली धेरै कम्पनीहरूले दिइरहेको छ। त्यो भन्ने बित्तिकै भनेपछि तपाईँले चाहिँ अब आँखा चिम्लेर चाहिँ आउनुहुन्न है। अनि अर्को कुरा चाहिँ अब सुरुमा त अब मान्छेहरूले चाहिँ एक लाखमा विदेश आउने गरेको थियो। अहिले त मैले सुनेको हिजो भाइ एउटा भाइ भेटेको थिएँ, 8 लाख तिरेर भन्ने हुन्छ होइन। 8 लाख खर्च भयो दाइ, इन्टरभ्यू जान आउँदा खाना बस्न होटलमा काठमाडौँ, त्यस्तोरी चाहिँ नआउनु होला। बेसिकली तपाईँले यदि 60,000को महिनाले कमाउनु भयो भने होइन, 3 महिना त कमसेकम यहाँनिर तपाईँले जागिर पाउनुहुन्न। चौथो महिना वा पाँचौँ महिनादेखि तपाईँको तलब आउन थाल्छ। त्यसमा पनि के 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 काटेर तपाईँको सुरुमा त 6 महिनासम्म राम्रो तलब आउन्न, अनि बाँकीको 6 महिनामा तपाईँले 6 6 36, 3.5 लाखको हाराहारीमा तपाईँले पैसा बचाउनुहुन्छ। भनेपछि 1.5 वर्ष तपाईँको अब ब्याजमा यदि पैसा लिएर आउनुभयो 6 लाख रुपियाँ तिरेर अनि ब्याजमा पैसा लिएर आउनुभयो भने हाराहारी 1.5 वर्ष तपाईँको ऋणै तिर्न लाग्छ होइन, ऋणै तिर्न लाग्छ। अनि त्यस्तो कम्पनीमा त्यसरी पैसा खर्च गरेर किन आउने? तपाईँ युवा हुनुहुन्छ भने ठिकै छ, सुरुमा आउनुहोस्, तर ऋण काटेर चाहिँ नआउनुहोस्, सकेसम्म पैसा नदिनुहोस्, पैसा तिरेरै चाहिँ नआउनुहोस्, कोसिस गर्नुहोस् न, हतार गरेर के हुन्छ र, कोसिस गर्नु। यहाँ आएर पनि कम्पनीले चाहिँ तपाईँलाई एकदम पूजा गरेर छुट्टै काममा लगाइहाल्नुहुन्छ। यहाँनिर आएर पनि 100% कामको ग्यारेन्टी हुँदैन। तपाईँले यहाँको एनएसआई पास गर्न सक्नु भएन भने, फिजिकल टेस्टहरू अब इक्जामहरू पास गर्न सक्नु भएन भने तपाईँलाई सायद हुनसक्छ अरू काममा लगाइदेला, त्यस्तो पनि भइरहेछन्। अनि तपाईँ फिजिकली फिट भएन भने तपाईँ यहाँ मेडिकल टेस्ट फेरि हुन्छ।
तपाईँले यो एनएसआईको मेडिकल चाहिँ छुट्टै हुन्छ। नेपालमा गर्ने मेडिकल चाहिँ यहाँ यो गभर्मेन्टले चाहिँ मान्छ, त्यो चाहिँ मान्छ, तर एनएसआईले चाहिँ त्यो नेपालमा गरेको मेडिकल र यहाँ एनएसआईमा गर्ने मेडिकल चाहिँ छुट्टै हुन्छ। एनएसआईमा गर्ने मेडिकल भनेको यहाँ नेसनल सेक्युरिटी इन्स्टिच्युट भन्छ है, त्योले तिनीहरूले चाहिँ यो सेक्युरिटी काम गर्नको लागि चाहिँ फिट छ कि छैन भनेर होइन, छुट्टै खालको मेडिकल हुन्छ। त्यसको लागि पनि पैसा तपाईँले आफै तिर्नुपर्ने हुन्छ। एनएसआई स्कुलको पनि पैसा तपाईँले आफै तिर्नुपर्ने हुन्छ। यहाँनिर तत्कालै चाहिँ तिनीहरूले माग्दैनन्, तिनीहरूले तिर्दै गए तिर्दै गए हुन्छ, तर लास्टमा चाहिँ तपाईँको तलबबाट काट्न पनि कम्पनीहरू छन्, कसैले चाहिँ फ्रीमै पनि दिन्छन्। कम्पनीहरूको भर हुँदैन, कुन कम्पनीले कस्तो छ, कुन कम्पनी कस्तो छ होइन, सबै कुरो राम्रोसँग बुझ्नु होला, कम्पनीको बारेमा डिटेलमा बुझ्नु होला, सोसल मिडियाहरूमा अलिकति सर्च गर्नु होला होइन। सबै कम्पनी, कुनै पनि कम्पनीको मेन पावरको डिमान्ड आयो भने अब कम्पनीमा त अब मेन पावरको डिमान्ड आयो भने हाम्रो श्रम मन्त्रालयमा चाहिँ के food free, accommodation free, transportation free भनेको हुन्छ। भरे यहाँनिर फुडको चार्ज चाहिँ काटिदिएको हुन्छ, कसैलाई अब फुड यहाँ आफै पकाएर खानुपर्ने हुन्छ। तपाईँले सोच्नु न, 12 घन्टा ड्युटी चाहिँ गर्नुहुन्छ होइन, 12 घन्टा ड्युटी गरेर चाहिँ एक घन्टा आउने, एक घन्टा जाने, 14 घन्टाको तपाईँको लगभग ड्युटी जस्तै हुन्छ। त्यसपछि आएर तपाईँले पकाउने, खाने, अनि डेली युनिफर्म आइरन गर्ने, धुने होइन, आइरन पनि फेरि घरमा पनि कुरो गर्नुपर्ने भयो। त्यस्तो गरेपछि तपाईँले रेस्टिङ टाइम पनि कम पाउनुहुन्छ है। त्यस्तो सबै कुरोहरू हेर्नुपर्छ तपाईँले। अब यहाँ कम्पनीमा के छ कस्तो छ सबै कुरो होइन। हामी सुरुमा आउँदाखेरि हामीलाई त थाहा थिएन नि यस्तो छ। हामी त के हुन्छ नि भिडियोहरू युट्युबमा चाहिँ ल 3300, 3400, 3500 भन्थ्यो, थियो होला, छन् होला कम्पनी। सबै कम्पनी चाहिँ त्यस्तो छैन। धेरै कम्पनी चाहिँ लगभग म्याक्सिमम् कम्पनी चाहिँ तपाईँको 2770 भन्दा बढी दिने कम्पनी होइन। 30 दिन काम गराएर पनि 2770 दिने कम्पनीहरू छन्। फाइनली तपाईँहरूलाई चाहिँ मैले चाहिँ के भन्न खोज्छु भने होइन, आउनुहोस्, विदेशै आउने रहर छ भने त होइन आउनुहोस्, कोही बाध्यताले आउँछ, कोही रहरले आउँछ, त्यो आफ्नो ठाउँमा आउनुहोस्। तर सबभन्दा पहिले मेन पावरको बारेमा राम्ररी बुझ्नुहोस्, त्यसपछि यहाँको कुन कम्पनीमा आउन लागेको बारेमा बुझ्नुहोस्, त्यो कम्पनीले दिने फेसिलिटिजहरू होइन, ग्रेजुएटीहरू, भ्याकेसनहरू, लिभहरू राम्रोसँग बुझ्नुहोस्। सकेसम्म सोसल मिडियाहरूमा फेसबुक, इन्स्टाग्रामहरूतिर पनि छ्यापछ्याप्ती छ, गुगलहरूतिर पनि छ्यापछ्याप्ती छन्। तपाईँले राम्रो रिसर्च गर्नुहोस् होइन, अनि आफ्नो मनले केलाउनुहोस्, कम्पनीमा जाँदा सही हुन्छ हुँदैन, यो कम्पनी सही हो होइन। धेरै कम्पनीहरू चाहिँ सही छैनन्। पिएसपिडीमा पनि कोही कोही कम्पनीले 3-3 महिनासम्म स्यालेरी दिएका छैनन्, तपाईँलाई काम लगाएर पनि 3 महिनासम्म स्यालेरी दिएका छैनन्, खाने पैसा मात्रै दिइरहेको हुन्छन्। त्यस्तो कम्पनीहरू पनि छन्। भन्न खोजेको पैसा तिरेर पनि यस्तो नराम्रो अवस्था चाहिँ नआओस् कसैको, प्लिज होइन। अनि कति सकेसम्म चाहिँ यदि पैसा चाहिँ नतिर्ने कोसिस गर्नु होला होइन। पैसा तिर्नुहुन्छ भने रिसिप्ट लिनुहोस् होइन। पासपोर्ट चाहिँ पहिले दिइहाल्नु हुँदैन। पासपोर्ट दिनुभयो भने पासपोर्टको पनि रिसिप्ट लिनुहोस् क्या। जस्तोसुकै राम्रो मेन पावर, जस्तोसुकै चिनेको, जस्तोसुकै ट्रस्ट हो। राजनीतिमा र यो मेन पावरको बिजनेसमा चाहिँ म कसैलाई ट्रस्ट गर्न सक्दिनँ, तपाईँहरू पनि नगर्नु होला। लगभग ट्रस्ट नगरेकै राम्रो, चाहे आफ्नै बाउ नै किन होस्, चाहे आफ्नो काका किन होस्, आफ्नो भाइ किन होस्। यो भनेको एउटा कस्तो रहेछ भने अनन्त बिजनेस व्यापार रहेछ के। अब एकजनाबाट अब 1 लाख रुपियाँ एकजना मान्छेले कमायो भने त अनि उसले चाहिँ सयौँ मान्छेहरू पठाइरहेको हुन्छ महिनै पछि। सोच्नुहोस् त उसको पहुँच कहाँसम्म होला, उसको आम्दानी कत्रो छ। हामीले जतिसुकै लडाइँ गरेर जस्तोसुकै जे गरेर पनि हामी जित्न सक्दैनौँ। त्यही भएर पहिलो रूपमा हामी आफ्नो प्रमाण लिँदै मात्रै अगाडि बढ्दै गर्नुपर्छ। सकेसम्म प्रमाण छैन भने बरु नआउनुहोस्, बरु नेपालमा 15-20 हजार रुपियाँ कमाउनुहोस्, ठिक छ। हामी आयौँ, आएर पस्तायौँ, पस्ताएर मैले यो भिडियो बनाएँ, क्लियर कुरो है। अब तपाईँहरूले सोच्न सक्ने तपाईँहरूको कुरो हो होइन। ठिकै छ, भिडियो अन्तिमसम्म हेर्नुभयो त आशा छ तपाईँहरूलाई केही जानकारी पाउनुभयो होइन। केही नमिठो कुराहरू छ भने पनि कमेन्टमा लेख्नु होला, म त्यसलाई सुधार्छु। यदि भिडियो कसैलाई काम लाग्छ भने सेयर गरिदिनु होला। हस् त, नमस्ते।